भयो।
एक यात्रा एक लक्ष्य गोर्खाल्यान्डको विषयमा। एक यात्रा एक लक्ष्य गोर्खाल्यान्ड, यो शब्द कति मिठो छ है। यो शब्द साह्रै मिठो छ, अति मिठो, छातीमा लाग्छ, छातीमा। कति मिठो शब्द छ है। तर यो शब्दलाई ग्रहण गर्नु कति गाह्रो पर्छ कि, कति गाह्रो पर्छ। अनि यो ग्रहण गर्दै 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 आज यहाँ आइपुगेका छन्। यो यात्रामा उताउ चढाउ धेरै भए,
अलिक देखाइदिनु म स्लिप्सहरू मात्रै
यो उताउ चढाउ सामना गर्दै गर्दै एक लक्ष्य, एक यात्रा एक लक्ष्य हुनैपर्छ भन्ने विषयमा उभिएको छु है म यहाँ। येशूले आज सबै क्षेत्रहरूबाट हजुरहरूलाई निम्तो गरे मैले। थाकिए नि त, पीडा भयो नि त, धेरै छातीहरूमा चस्स चस्स घोच्ने विषयहरू भयो नि त यहाँ। त्यसले गर्दा आज यो मञ्च रेडी गर्न चाहेको हुँ मैले। कति मिठो छ एक यात्रा एक लक्ष्य गोर्खाल्यान्ड, कति मिठो शब्द छ। यो शब्दको लागि कति गाह्रो परेको छ त। यसै कारणले यो अञ्जुलीमा यो यात्राका कुराहरूले, यो यात्राका कुराहरू, यो राष्ट्रिय झन्डाले यो अञ्जुलीलाई समेटेर राखोस् है भन्न चाहेको मैले। यसै कारणले गर्दा आज यो अञ्जुली
आएन है,
आकार दिन चाहेको हो। यो अञ्जुलीलाई यो राष्ट्रिय झन्डाले सदा सर्वदा
त्यही स्ट्रगल हुन्छ देख्यौ मुभमेन्ट भयो भने।
चुमेर राख्न सकोस्, याद गर्न सकोस् भन्न चाहेको है। उद्देश्य यो चाहन्छु। खुसी लाग्छ, मिठो लाग्छ। आज देहरादुनबाट मेरा बहिनी उत्तराखण्डबाट आउनुभएका छन्। उत्तराखण्डबाट नै हाम्रा कर्नल साहब पनि आउनुभएका छन्। माया छ है हजुरहरू, यो हृदयमा सदा सर्वदा गाँठो पारेर राख्नेछु म। नखुलोस् यो गाँठो। यसरी नै आसाम क्षेत्रबाट मेरा भाइहरू, यी दुई भाइ ठिटोहरू, यी कलिला ठिटोहरू दाजुको यात्रामा, गोर्खाल्यान्डको यात्रामा एकैछिनमा पनि पुग्छु म यहाँ भनेर आउनुभएको मेरो भाइहरूलाई मेरो हृदयबाट माया छ भाइ, सम्मान छ। अनि हाम्रा भाइ प्रेम, हाम्रो स्वाभिमान, अस्ति भेटेको होइन तिजमा भाइ, अघि मेरो भाइलाई आदर सम्मान छ। 4 तारिकको दिन तिजको प्रोग्राम अति मिठो भयो। यो टोपीको कुरा गरेँ मैले है भाइ, यो टोपी अनि राष्ट्रिय इज्जत सम्मान। भाइ मलाई चिन्नु सक्दैन होला कसैले, जान्न सक्दैन होला, तर दिल्लीवासीले चिनेको छ है,
बिचमा राखिदिएको नि मान्छेलाई।
दिल्लीवासीले चिनेका छन्।
होइन ठिकै।
तपाईँलाई पनि मेरो हृदयबाट माया सम्झना छ। अनि यसरी नै अभिवक्ता आनन्द भण्डारीज्यू दाई साँच्चै नै दुःखमा हातेमालो गरेर हिँडेका छन्। म जङ्गलमा हिँडेको छु, ढुङ्गाको सिरानी लगाएको छु, बलुवाको पल्याङ च्यादर ओढेका छु, तर कलकत्तामा बसेर त्यो पल्याङ च्यादर, बलुवाको पल्याङ च्यादर, ढुङ्गाको सिरानीलाई ओरिजिनल सिरानीमा बसोस् भन्न धेरै कसरत गरेका छन् यी आनन्द भण्डारीले। हजुरलाई मेरो माया सम्झना छ, हृदयभरि सदा सर्वदा यो माया रहिरहोस्। सँगसँगै यसरी नै कलकत्ताबाटै आउनुभएका छन् हाम्रो श्रवान। उहाँले तपाईहरूलाई मिठो प्रकारले प्रस्तुतिहरू राख्नुभयो। अनि उहाँ यसरी नै गोर्खा जाति, गोर्खा त होइन तर गोर्खा हौ भन्छ उहाँले। हामी चाहिँ गोर्खा भएर गोर्खा होइनौँ भन्छौँ हामी, तर ऊ सदा सर्वदा 2007 देखिको आजसम्म यात्रा अलवेज साथमा रहिरहेका छन्। हजुरलाई माया सम्झना छ। अनि सँगसँगै यहाँ धेरै सङ्घ संस्थाहरूले यो आजको यो यात्राहरूमा हामीसँग हातेमालो गरेका छन्। सबैलाई मेरो माया सम्झना छ। छातीभरि बटुलेर राख्नेछु है, म रहोस् नरहोस् तर तपाईँको इज्जत यहाँ बाँचिरहनुपर्छ, तपाईँको सम्मान बाँचिरहनुपर्छ। र आज कुरा गर्न छ अलिकति, आज कुरा गर्न छ यहाँ यो राष्ट्रिय झन्डालाई सोध्नु छ भाइ, भारत देशको तिरङ्गा झन्डालाई सोध्नु छ त यहाँ, भन्नु छ यहाँ म कहाँको हो, कमसे कम मलाई बताइदियो तिमीले म कहाँको हो, मैले लगाएको यो वेशभूषा कहाँको हो, मैले लगाएको यो टोपी कहाँको हो, बताइदेऊ न। राष्ट्र झन्डालाई सम्मान इज्जत गर्छौँ हामी। यी राष्ट्र झन्डाको मुनि बसेर अलभेस काम गरेका छौँ, तर राष्ट्र झन्डाले यो जातिलाई बताइदेऊ कहाँ बस्न पर्छ अनि कहाँ राख्छौ, तिम्रो क्षमता अनुसारमा तिमीले राख्ने जग्गामा राखिदेऊ। यो सोध्नु जरुरी छ। तर तपाईहरूलाई मैले एउटा कुरा के भन्न चाहन्छु भन्ने सबैभन्दा पहिलो भन्तीमा मैले आज यो गोष्ठी राख्न चाहेको मेरो गोर्खा जनमुक्ति मोर्चा व्यक्तिगत स्वार्थ होस् भन्नको निम्ति यो गोष्ठी राखेको होइन है। कतै पनि तपाईहरूले मनमा लिएर बस्नुभएका छन् भने काइन्डली प्लिज मेरो रिक्वेस्ट छ, यो चिज चाहिँ 2007 देखिको 2017 सम्म विमल गुरुङको मनमा थियो र मस्तिष्कमा थियो होला, तर 2017 देखिको आज 2022 पुग्दाखेरि चाहिँ यो मन मस्तिष्कमा मैले लिएका छु। मैले धेरै कुराहरू आज सोचेर यो पहिलो पन्थीमा, दोस्रो पन्थीमा, तेस्रो पन्थीमा हिजो उसलाई केही भनेका थिए होला, उसलाई केही भनेका थिए होला, कसै दाईलाई केही भनेको थियो होला, कसै बहिनीलाई भनेका थिए होला, कुनै पार्टी रहेको थियो होला, कुनै संस्था रहेका थिए होला। यी सबै सबै पार्टीहरू संस्थाहरूलाई एउटा जग्गामा राखेर केही गर्न पर्छ, केही गरेर लान पर्छ भन्ने उद्देश्य मेरो आजको यो प्रोग्राममा, यो गोष्ठीमा मेरो चाहना यो हो। व्यक्तिगत स्वार्थ मेरो कहिले पनि रहँदैन। अब हिजो मात्र मैले यो पन्थीमा बसेर भनेका थिएँ, हो गोर्खा जनमुक्ति मोर्चाको भोलिको दिनमा आफ्नो विचार रहन्छ होला इलेक्सन लड्नको लागि, तर पर्सनल विमल गुरुङको भिजन छैन, सोचाइ छैन कि विमल गुरुङ इलेक्सन लडेर इलेक्टेड भएर आज मैले जातिको काम गर्न पर्छ भनेर मैले देखेका छु नि त। म इलेक्टेड भएर सत्तामा बसेर म मेरो जातिको काम गर्न ट्याक्कै नसक्ने रहेछु, ट्याक्कै नसक्ने रहेछु। किन? म सत्तामा बस्दा मलाई बिहानदेखिको बेलुकासम्म मेरो मुद्दाभन्दा ज्यादा, मेरो डिमान्डभन्दा ज्यादा झुडा, नाला, भल, पहिरो इत्यादि कुराले सताउने गर्छन्। यो सबै कुरोहरू सताउँदाखेरि मेरो जातिको विषयले मेरो छातीमा चोट लागेका छन्। तर यहाँ भन्ने गर्छन्, विमल गुरुङ त यहाँबाट भागेका छन्। अनि जीएमसीसी जुन प्रकारको एउटा गोर्खाल्यान्डको एउटा कमिटी बनिएका थिए, त्यो कमिटी बनिँदाखेरि विमल गुरुङले बादमा च्याप्टर क्लोज भने थिए भन्ने कुराहरू पनि धेरै चर्चामा आएका थिए। तर आज म के भन्न चाहन्छु, अलिकति यो विषय हान्नै पर्छ, दिनै पर्छ, मैले छोड्नै पर्छ। मैले अरू विषयलाई अलिकति यता सारेर हेरेँ। जीएमसीसी जुन प्रकारको बनियो, मेरो ठुलो उद्धार, हृदय ठुलो उद्धार। मैले कहिले पनि पोलिटिक्समा मेरो निजी स्वार्थको लागि राजनीति कतै पनि गर्न चाहिनँ अनि गर्दिनँ पनि म। अनि यसरी खुल्ला प्रकारले मैले 2007मा बनिएर दिल्लीमा कार्यरत गर्न दिएँ जिम्मेवारी। आज यहाँ पनि होलान् एक दुईजना जो त्यो पन्थीमा थिए, जसलाई यो कुरा भन्दाखेरि छातीमा चसक्कै लाग्छ उनीहरूलाई। त्यो समयमा आगो बलिसकेका थिए। पहाड तराई डुवर्समा मात्र होइनन्, भारतभरि विश्वभरिका मानिसहरूले यो आन्दोलनलाई हेरिरहेका थिए, 2017 को आन्दोलनलाई। अनि हाम्रो महासचिवज्यू अनि त्यति बेलाका जीएमसीका प्रेसिडेन्ट कल्याण देवानज्यू, उहाँहरू दिल्ली प्रस्थान गराएका थियौँ। अनि दिल्लीमा सबै संस्थाहरू पार्टीका लिडर्सहरूलाई भेटेर केही बुझाउनु पर्छ, जनाउनु पर्छ भन्ने कुरोहरूमा आज उहाँहरूलाई राखेका थियौँ। तर त्यो समयको आन्दोलन अलिकति बित्तल खाएको थियो, त्यो माथि त्यो भित्र नराम्रा नराम्रा व्यक्तिहरू घुसेका थिए। दिल्लीको जन्तर मन्तरमा बेइज्जत गरेका दिनहरू यो कसैलाई थाहा छैन। कल्याण देवानको बेइज्जत भएको, रोशन गिरीको बेइज्जत भएको, यहाँ आगो सल्किरहेका छन्, लास लडिरहेका छन्, आज दिन दहाडे मान्छेको आज हत्या भइरहेका छन्। यस्तो समयमा आज हामीले यो पहाडको स्थिति परिस्थिति त्यहाँ सरकार समक्ष राख्नका लागि यहाँबाट जीएमसीको एउटा टोली पठाउँदाखेरि त्यहाँ दिल्लीको अपर्चुनिस्ट मानिसहरूले एट्याक गरेका छन्, स्टेजमा एट्याक गरेका छन्। अनि त्यो हुँदाखेरि हामी राजनीतिक गोर्खाल्यान्डको लागि, जाति उन्मुक्तिको लागि अगाडि बढेर काम गर्दैछौँ, तर त्यहाँ आफ्नो व्यक्तिगत स्वार्थको लागि, निजी स्वार्थको लागि आज राजनीतिक भएका थिए। यो सबै कुरोहरू आज हुँदाखेरि मेरो मन मानेन। पहाड यति डरलाग्दो स्थितिमा थियो, तर त्यहाँ व्यक्तिगत पार्टीको आफ्नो निजी स्वार्थको राजनीति हुँदै थियो। त्यो हुँदाखेरि मैले त्यति बेला भनेको थिएँ, जेएमसीको एउटा च्याप्टर क्लोज हुनपर्छ, यसले नीति बुझेन, यसले नीति बुझेन भनेर भनेका थिए। तर मैले सबैलाई आज सम्पूर्ण पहाडको नेतृत्ववर्गलाई आज च्याप्टर क्लोज भनेका थिइनँ। त्यति बेला दुई व्यक्तिको जुन प्रकारको एउटा हत्या पनि हुन सक्थ्यो, त्यस्तो स्थिति भएका थिए। त्यसलाई हेर्दाखेरि त्यो कमिटी राख्नु उचित हुँदैन, त्यो कमिटी राख्नु उचित हुँदैन। त्यो कमिटी राख्यो भने धेरैभन्दा धेरै नोक्सान हुन्छ, किनभने त्यहाँ धेरै पोइजनहरू पसिसकेका थिए। यसै कारणले गर्दा आज यो मञ्चबाट म सबै पार्टीका जनप्रतिनिधिहरूलाई, पार्टीका अध्यक्षहरूलाई, महासचिवहरूलाई, जसले आफ्नो आफ्नो पार्टीलाई सञ्चालन गरेर लान्छन्, उहाँहरूलाई मेरो रिक्वेस्ट छ। मैले 2017मा बनाएको जस्तो जीएमसी होइन आजको। मैले आज बनाउनु चाहेको विषय, बनिनु हुन्छ भन्ने विषय मेरो व्यक्तिगत स्वार्थ, निजी स्वार्थ रहेको छैन। किन मैले 3.5 वर्षको अन्तरालमा यो फोटो सेसनहरू बहुत देखेँ। यी फोटो सेसन कस्तो कस्तो व्यक्तिहरू छन् है, कस्तो कस्तो महान व्यक्तिहरू छ है, ठुला ठुला व्यक्तिहरू छन्। तर बादमा अध्ययन गर्दा गोर्खाल्यान्डको लागि होइन रहेछन्, फोटो सेसनको लागि मात्र रहेछन्। त्यसले गर्दाखेरि आजको यो प्रोग्राम मैले राख्न चाहेको अनि यो गोष्ठीबाट हरेक मेम्बरहरू छनौट भएर गएका व्यक्तिहरू चाहिँ फोटो सेसनको रूपमा मात्र इस्तेमाल नहोस्। दिल्लीमा गएर होम मिनिस्टर, प्राइम मिनिस्टरलाई डिफेन्स मिनिस्टरको अगाडि फोटो खिचेर भाइरल गरेर दार्जिलिङ पहाडको मान्छेलाई हँसाएर आज खुसी बनाएर तर मनमा चाहिँ आज खिन्नता बोकेर हिँड्ने व्यक्तिहरूलाई यो फोटो सेसन चाहिँ अब हुनु हुँदैन। यो राष्ट्रिय झन्डालाई कोही छैन। त्यसले गर्दाखेरि राष्ट्र झन्डालाई आज हामी सम्मान गर्छौँ, स्लोट गर्छौँ। राष्ट्र झन्डाले पनि आज बनाएका, यी राष्ट्र झन्डाले बनाएका प्राइम मिनिस्टर होस्, होम मिनिस्टर होस्, डिफेन्स मिनिस्टर होस्, ल मिनिस्टर, कोही पनि व्यक्तिहरूले त्यो जग्गामा बस्दाखेरि नि यो टोपीको इज्जत गरिदियोस्, यो टोपीको, यो दौरा सुरुवालको इज्जत गरिदियोस्। हामीले भन्न चाहेको यो हो।
यो दाउरा सुरल र आज यो टोपीको इज्जत यो झन्डाले गरिदिएको हुनपर्छ, यो झन्डाले बनाएका लिडरहरूले आज गरिदिएका हुनपर्छ। यसै कारणले गर्दाखेरि आज नेतृत्व वर्गहरू चाहिँ आज यो झन्डामा पुगेपछि, यो झन्डाले बनाएका लिडरहरूलाई भेटेपछि चाहिँ कहिले पनि आज मुद्दा र आज इस्युको विषयमा बोलेको जस्तो मलाई लागेका छैनन्, खालि फोटो सेसनको रूपमा मात्र आज गरेका छन्। मैले भनेका थिएँ, मलाई कमासम्म पनि बताइदिनुपर्छ तपाईँहरूले, मलाई कमासम्म पनि बताइदिनुपर्छ तपाईँहरूले, तर मलाई आँखा छलेर राजनीति गरेका छन्, बहुत आँखा छलेर राजनीति गरेका छन्। यो राजनीति पटक्कै अब हुनु हुँदैन, पटक्कै हुनु हुँदैन। मैले सबै पार्टीहरू, सत्ताधारी पार्टीहरू होस्, अपोजिसनहरू होस्, सबैलाई निम्तो गरेका थिएँ। आउँ है, हामी हातेमालो गरौँ। तिमी जिम्मेवारी लिएर बसेका छौ, झोलाको पनि काम गर्न पर्छ, नालाको पनि काम गर्न पर्छ, पहिरोको पनि काम गर्न पर्छ। त्यो सेकेन्डरी कुरा हो, त्यो गर न, हामी भन्दैनौँ नगर भनेर। कसै चेयरमा बसेर कुनै के डेभलपमेन्टको कुरा गर, तर मुद्दाको लागि एक जग्गामा आएर काम गरौँ हामी। यो ओपन आज हामीले यो स्टेजमा आज हामीले देखाउन चाहेको हौँ। 3.5 वर्ष कस्तो दुःखले काटेका छौँ, कति रोएका छौँ, कति मेरा छोराछोरीको आमा बाबा मरेका छन्, अर्काको घरमा कुरी बारेका छौँ, अर्काको घरमा कुरी बारेका छौँ। कसै भाइको बुढी गाउँमा आज लगिदिएका छन्, कसैले कसै भाउजू लगिदिएका छन्। यस्तो स्थितिहरू यी भाइहरूले जातिको निम्ति भोगेका थिए, जातिको निम्ति भोगेका थिए, व्यक्तिगत स्वार्थको लागि होइन, पोस्ट र पावरको लागि होइन। आज यो जम्मै कुरो आज जातिको निम्ति। आज म यहाँ धेरै दाजुभाइहरू देख्दिनँ मसँग रहेका। के थियो मेरो, के रह्यो, अब के लानु छ? के थियो मेरो, के रह्यो, अब के लानु छ? मेरो पनि सोच थियो होला नि त, ठुल्ठुला बिल्डिङहरू बनाएर, ठुल्ठुला ताजमहलहरू बनाएर, ठुल्ठुला ऐस आराम गरेर त्यही बस्ने मेरो पनि थियो होला नि। तर कहिले पनि सिकाएन मेरो आमाले। बिचरा कमानको एउटा श्रमिक मजदुरी गर्ने कहिले सिकाएन, बुझ्यो? त्यसले गर्दा यो बिल्डिङ, ताजमहल, घर घरेटी म बक्सामा कहिले बोकेर लान सक्दिनँ, कहिले लान सक्दिनँ, बुझ्यो? मैले गरेको कर्म, मैले गरेको धर्म ईश्वरले देख्छन्। चाहे बिल्डिङ होस्, धन दौलत होस्, इत्यादि कुरा होस्, यहीँ छोडेर जान पर्छ, यहीँ छोडेर जान पर्छ। जानुपर्छ भने तपाईँले गरेको पापलाई लिएर जान पर्छ। तपाईँले पाप गरेको। अनि यो हुन्छ भने हामी किन आउने पिँढीको लागि नगर्ने, किन नगर्ने? गर्नु पर्यो नि। आऊ सब पार्टी एक हौँ, यहाँ संस्थाल छन्, आऊ विमल गुरुङ नेतृत्व हुनुपर्छ भन्ने छैन, ठ्याक्कै छैन। आऊ न, साधारण सदस्य भएर पनि तिमीभन्दा ज्यादा खटेका हुन्छु म, साधारण सदस्य भएर पनि। तर आऊ, आऊ नेतृत्व गरौँ, एउटा मञ्च बनाऊ, तर जातिको निम्ति काम गरौँ। झोडा नाला भन्ने कुरा तिमीहरूले काम गर, हामीलाई भन्नु केही छैन, नाला खोला गर हामी भन्नु केही छैन, तर जातिको निम्ति चाहिँ एउटा भौँ, यसको निम्ति काम गरौँ। त्यसले गर्दाखेरि आज भारत सरकारलाई हामीले अपिल गरिरहेका छौँ। हामी बङ्गाल सरकारलाई केही पनि भन्दैनौँ, छैन पनि दिँदैन पनि। किन भन्नु, किन दङ्गाउनु, किन कराउनु, चिच्याउनु भनेर के साध्य छ? अनि हामीले सरकारलाई भन्दैछौँ, आज तिमीले हामीलाई चिन्दैनौ भने, तिमीले हामीलाई बुझ्दैनौ भने, यो गोर्खा जातिलाई एउटा सम्मान र इज्जत आज यसको थलो तिमीले आज प्रमाण दिन सक्दैनौ भने यहीँ पर आउँछ है, हेर्दै जानु। दियौ त तिमीले सबै प्रान्त बनाउँदाखेरि दियौ, युटी दियौ, तिमीले स्टेट दियौ, तर यो सन्तानलाई आजसम्म किन अवहेलना गर्दैछौ? तर अब समय आयो, तिमीले जबरजस्ती दिनुपर्छ। याद गर्नु, नजिक छ। तपाईँले भनेको यो खेलाइची जस्तो लाग्दैछ है, हेला जस्तो लाग्दैछ। तर हेर्नुहोस्, समय परिस्थिति, देशको विश्वको परिस्थितिलाई हेरेर आज जुन अवस्था हुन्छ नि, धेरै गाह्रो छ, धेरै गाह्रो छ। त्यसले गर्दा हामी चाहन्छौँ हामी भिन्न भिन्न भएर नजिउँ, मुद्दाको लागि चाहिँ एउटै भएर जिउँ, झोडाको लागि, नालाको लागि, डेभलपमेन्टको लागि भिन्न भिन्न भएर जिउँछौँ भने जिउ, तर मुद्दाको लागि एउटा भएर जिउँ, यसको लागि काम गरौँ। यसै कारणले गर्दा आज नेसनल कमिटी बनिनुपर्छ। सबै पार्टी संस्थाहरू आएर यो चिजहरूलाई आदान प्रदान गरेर आउने दिनको दिल्लीको सेमिनारमा चाहिँ फुल एन्ड फाइनल एउटा कमिटी बनिनुपर्छ भन्ने हाम्रो चाहना हो। तर विमल गुरुङ यसको नेतृत्व हुन्छ भन्ने उद्देश्य राखेर चाहिँ यहाँ कतै पनि गरेको होइन। औ हर्कबहादुर आउनुहुन्छ आओ, तिलक देवानज्यू आउनुहुन्छ आओ, रोहित शर्माज्यू आउनुहुन्छ आओ, अरू पार्टीका नेतृत्ववर्गहरू आउनुहुन्छ आओ, तर अब जातिको लागि काम गरौँ। यो 2-4 वर्ष यसको लागि काम गरौँ, स्वार्थ नराखिकन काम गरौँ। हामीलाई भन्दा पीडा आसामलाई छ, हामीलाई भन्दा पीडा दिल्लीलाई छ, हामीलाई भन्दा पीडा आज उत्तराखण्डलाई छ, हामीलाई भन्दा पीडा आज मेघालय, आज त्रिपुरा भागसुलाई छ। आज यो सबै पीडाहरू लिएर दार्जिलिङ एउटा आमाको रूपमा बसेका छन्, आमाको रूपमा। सबै हिमाचल प्रदेशदेखि लिएर उत्तराखण्डदेखि आसाम, मेघालय, त्रिपुराका सबै मानिसले दार्जिलिङ पहाडलाई कस्तो रूपमा हेर्छ? आमाको रूपमा हेर्छ, आमाको रूपमा। अनि यो आमाले चाहिँ आसाममा बस्ने छोराछोरीलाई हेर्न सकेनन् भने, दिल्लीमा बस्ने छोराछोरीलाई हेर्न सकेनन् भने, मेघालय, त्रिपुरा, भागसुका हाम्रा छोराछोरीलाई हेर्न सकेनन् भने यो आमालाई धिक्कार छ।
उता लैजाऊ।
भोलिको दिनमा धिक्कार छ। पोलिटिक्स आउँछ जान्छ, पोलिटिक्स आउँछ जान्छ, तर तपाईँ र म यहाँ बस्न पर्छ। हाम्रो चिहान यहाँ गाडिन्छ, हाम्रो चिहान यहाँ गाडिन्छ। त्यसले गर्दाखेरि हाम्रो चिहान यहाँ गाडिनुपर्छ। यो 6 फुटको जग्गा मेरो हुनुपर्छ, यो टोपी कसैको हुनु हुँदैन, मेरो हुनुपर्छ। यो दाउरा सुरुवाल कसैको हुनु हुँदैन, मेरो हुनुपर्छ। यसलाई बचाउनुको लागि काम गर्न पर्छ भन्न चाहेको हो। पैसा कमाउनुलाई आज राजनीति गर्न चाहेको होइन। पैसा कमाएर आज होटेल बनाएर, आज ताजमहल बनाएर, जग्गा जमिन किनेर ऐश आराम गर्नलाई राजनीति गरेका होइनौँ। हाम्रो अस्तित्व, स्वाभिमान, हाम्रो छ। यो सबै कुरोको निम्ति आज नेसनल कमिटी बनिनुपर्छ। हेऱ्यौँ हामी आएको 3 वर्ष बितेर जाँदाखेरि पनि आज कसैले भन्दैनन्, सोध्दैनन्, सोध्दैनन्, कराउँदैनन्, भन्दैनन्। दुख्छ नि, छाती दुख्छ, पीडा हुन्छ। यहाँ त हामी पल्लो घर पनि त्यही अनुहारको छौँ, वल्लो घरको पनि त्यही अनुहार छौँ, पल्लो घरको पनि त्यही अनुहार छौँ। तर दिल्लीमा आज, बेङ्गलोरमा आज, सोलहमा बस्ने, आज आसाम, मेघालय, त्रिपुरा, भाक्सुमा बस्ने जति पनि आज दाजुभाइ दिदीबहिनीहरू पल्लो घरमा अर्को कम्युनिटी बस्छ, उताको घरमा अर्को कम्युनिटी बस्छ, तल्लो घरमा अर्को कम्युनिटी बस्छ। उहाँहरूसँग कसरी आज आदान प्रदान गरेर जिन्दगी जिउन पर्दैछन्। यो स्थिति आज यो पहाडले आज यो स्थितिलाई सामान्य बनाउनु पर्छ, यो स्थितिलाई राम्रो बनाउनु पर्छ। यसको कर्तव्य यहाँनिर आज गोर्खाल्यान्डको नाममा रोल्टी खाएर मात्र राजनीति गर्नु हुँदैन। यो रोल्टी खाएर राजनीति गर्ने ज्यादा भइसकेका छन्। रोजले आज गोर्खाल्यान्डको विषयलाई रोल्टी खाएर राजनीति गरेर होइन, समर्पितको भावना आफ्न पर्छ। स्ट्रगल भन्ने कुरो त मेरो शरीरको अङ्ग भएका छन्। स्ट्रगल गर्ने आज ठोकर खाने भयो, ठेस लाग्ने भन्ने कुरा चाहिँ मेरो शरीरको अङ्ग भएका छन्। कति पेनफुल भएका छन् मलाई मात्र थाहा छ, कति दुखेका छन्, पीडा भएका छन्। यो पीडा त मलाई मात्र थाहा छ। कति बेला मलमपट्टि गरे होला, कति बेला दबाई खाए होला, त्यो त मलाई थाहा छ नि। भन्नु त सजिलै छ विमल गुरुङ भाग्यो अरे, भन्नु त सजिलै छ पहाडलाई छोडेर गयो अरे। होइन, कहाँ हो यो पहाडलाई छोड्ने व्यक्ति, कहाँ हो म? पहाडको हरेक कम्युनिटी, पहाडको हरेक संस्था, पहाडको हरेक मेरो दाजुभाइ दिदीबहिनीहरूलाई माया गरेर आज मैले 3.5 वर्ष विस्थापित जिन्दगी बिताएँ। मैले मेरो स्वार्थको राजनीति कतै पनि गर्न चाहिनँ, मेरो निजी स्वार्थको निम्ति राजनीति कतै पनि गर्न चाहिनँ। यसै कारणले गर्दा मैले आफ्नो शरीरलाई नै आज दाउमा लगाएँ, दाउमा। यसरी दाउमा लाउँदाखेरि घरमा घाटको भएर आज म छु। तर पनि जे जस्तो भए तापनि मेरो स्वाभिमान चाहिँ आजसम्म बाँचिरहेका छन्, मेरो इमान चाहिँ आजसम्म बाँचिरहेछन्, मैले कर्म गरेको विषय चाहिँ आजसम्म बाँचिरहेका छन्। यही सबै कुरोलाई लिएर भोलिको दिनमा हामी जान पर्छ, नाङ्गै आएको नाङ्गै जान पर्छ, नाङ्गै आएको नाङ्गै जान पर्छ, केही लान पर्दैन, पाउँदैन। यसै विषयहरूलाई आज यो गोष्ठी गरेर तपाईँ र मेरो आदान प्रदानले भोलिको दिल्लीको सरकारलाई, दिल्लीको आज ब्युरोक्राट्सलाई आज थर्काउनु पर्छ, थर्काउनु पर्छ, आज मान्न पर्छ, आज यसरी आज आदान प्रदान गर्न पर्छ। हिजोको दिनमा पनि गणतान्त्रिक आन्दोलन गरेको हो नि त, तर पोइजन पस्यो नि त, त्यो भित्र पोइजन पस्यो नि त। अब पोइजन पस्यो भने गल्ती विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चाको होइन, गल्ती त त्यो पोइजन हाल्ने व्यक्तिको हो नि। तर पोइजन हाल्ने व्यक्तिलाई पनि तपाईँले आज फेरि दुध खुवाएर आज स्वादिलो मिठो एकदम हट्टाकट्टा बनाउनु चाहन्छ भने फेरि यो जाति कहिले उठ्न सक्दैन। डाँडा त बेचिएका छन्, खोला नाला त बेचिएका छन्, सबै कुरो बेचिएका छन्। हेर्नुहोस् त, टिस्टा त मोटाएर हलिनै सक्दैन, हलचल भइसक्यो टिस्टा। सधैँ त टिस्टाको ओह्राली ओकाली गर्दाखेरि त्यो टिस्टाको आवाजले कति मिठास भएर जान्थे। ओहोरदोहोर गर्दाखेरि टिस्टा खोलाको आवाजले कति मिठास हुन्थ्यो। तर अहिले त टिस्टा आज हलचल भए, मोटेर यस्तो डम्म भए, यता जान पनि सक्दैन, उता पनि जान सक्दैन, हलचल भएका छन्। एक दिन त्यो हलचल टिस्टाले कालिम्पोङलाई डल्लै खाइदिन्छन्, हरेक हाइवेलाई डल्लै खाइदिन्छन्। कसैले सोचेका छैनन्।
स्वार्थ छ यो माथि, निजी स्वार्थमा आज टिस्टा मोटाएर ड्याम्मै भएको छ, भोलिको दिनमा फुट्छन्, यति अवस्था खराब छन्। यो सबै कुरोहरू आज राजनीतिक विषयहरूमा धेरै कुराहरू हामीले सोचेर काम गर्न पर्छ। नत्र भने दिन प्रतिदिन तपाईँको छोराछोरी दार्जिलिङ पहाडबाट, कालिम्पोङबाट, डुवर्सबाट, मिरिकबाट, क्षेत्र क्षेत्रबाट आज प्रत्येक दिन नै आज 50-60 जना छोराछोरीहरू पलायन भएका छन्। कसैलाई सोधी खोजी छैनन्, कसैलाई हेरचाह छैनन्। मेरो छोराछोरी भोलिको दिनमा दिल्लीमा गएर कहाँ काम गर्छन्, मद्रासमा गएर कहाँ काम गर्छन्, बेङ्गलोरमा गएर आज कहाँ काम गर्छन्, बाहिर देशमा गएर कहाँ काम गर्छन्, यो स्वार्थ आज कसैले सोधेका छैनन् यो विषयमा। तर त्यो छोराछोरीले आफ्नो पेटको लागि, आफ्नो अधिकारको लागि, आफ्नो घर फ्यामिलीको लागि आफ्नो सबै कुरोलाई त्यागेर, घर संसार त्यागेर, आज क्षेत्र त्यागेर आज जान पर्दैछन्। यहाँ चाहिँ रमाइरहेका छौँ, ड्याम ड्याम भएर खुसीमा आज रमाइरहेका छौँ। हेर्नुहोस् त, यो कुराहरू सबै कुराहरूलाई हामीले नजिकबाट हेरेका छौँ। किनभने यहाँ राजनीतिक यस्तो प्रकारले नहोस्, म भन्छु तिमी झाँक्री हौ, तिमी आफै नै बोक्सी नहो, तिमी झाँक्री हौ, तिमी आफै फेरि बोक्सी नहो। यो प्रकारको राजनीति नगरिदेऊ न यहाँ। यो राजनीति हुँदैछ नि त। यो विषयहरू आज लिएर हामीले चाहेका हौँ। अब नेसनल कमिटीको एउटा फर्मेसनको निम्ति हामीले मेम्बर माग्दैछौँ, ताकि अब दिल्लीमुखी कार्यक्रमको हाम्रो गोर्खा जनमुक्ति मोर्चाले अगुवाई भनेका छौँ, तर नेसनल कमिटीले यसको कतिवटा विषयवस्तु छिटोभन्दा छिटो आदान प्रदान गरेर यसलाई अगाडि बढ्यौँ भने ठुलो काम हुन्छ, ठुलो। यो विषयको लागि हिजो मात्र पनि हामी डिस्कस भयो। हाम्रो दिल्लीबाट आएको, आसामबाट आएको, हाम्रो देहरादुनहरूबाट आएको, अरू जग्गाबाट आएको, कलकत्ताहरूबाट आएको डिस्कसन भयो। अनि यो डिस्कसन हुँदाखेरि उहाँहरूको एकदमै मिठो रह्यो। अनि हामी चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चाको यो निजी मुद्दा नहोस्, गोर्खा जनमुक्ति मोर्चाको प्राइभेट मुद्दा नहोस्, नेसनल कमिटीले यसलाई बोकेर हिँड्न सकोस्, नेसनल कमिटीले यसलाई अगाडि बढाएर यसको फल प्राप्त गर्न सकोस्। यो विषयमा आज हामीले यो चिज गर्न चाहेको हौँ। धेरैले आज धेरै कठिनाइहरू बोल्छन् होला अध्यक्ष विमल गुरुङले भन्दा, होइन। अब त म बिस्तारैसँगले हिँड्न पर्छ, तर कतै कहीँ नडबगाइकन हिँड्न पर्छ, सत्य हिँड्नुपर्छ। कसै हिँड्छ भने पनि यसरी हिँड्नु हुँदैन भन्ने मेरो कर्तव्य रहन्छ। अब कति जिउँछु होला म यहाँ, अब म कति जिउँछु होला? मेरो शरीरले जति भ्याउँछन्, ईश्वरले मलाई पठाएको जति दिन म बाँच्न सक्छु त्यति दिन त मैले जातिको काम गरेर देखाउनु पर्छ। यो जम्मै कुरालाई तपाईँले बुझिदिनु पर्छ। मिठो भयो, एकदमै राम्रोसँगले अर्गनाइज गरे मेरो छोरीहरूले। साँच्चै नै चौबन्दी चोलो, ढाकाको साडी, दाउरा सुरुवाल र यो टोपी लगाएर छसक्कै बस्दाखेरि नि कति मिठो देख्दछ, कति। यो चाहिँ हराउनु हुँदैन, यो हराउनु हुँदैन, यसलाई बेचिनु हुँदैन, बुझ्नुभयो? बेचिनु हुँदैन। सबै कुरो त पहाडमा खतम हुँदैछ, जम्मै कुरो खतम भएको छ। भाषा त झन् टोटल खतम भइसक्यो।
लिपि टोटल खतम भइसक्यो, सबै कुरो खतम भइसकेका छन् यहाँ। अब के गर्ने? डाँडा काँडा सबै कुरो, tea garden 15% tea garden खतम। दामी दामी होटल बनिँदैछ, ताजहरू बनिँदैछ, आज ठुल्ठुलो आज मेफरहरू बनिँदैछ दार्जिलिङ पहाडमा। खुसी छ मेरो नानीले रोजगार पाउँछ, ताज बनिँदैछ। लिडरहरूले यो बुझ्नुपर्छ है तपाईँहरूले। ताज बनिँदैछ यो पहाडमा, कमानतिर ताज बनिँदैछ, मेफेर बनिँदैछ। मेरो छोराछोरीले आज काम पाउँछ भन्ने इन्तजारमा दिन रात बेङ्गलोर कुदिरहनु परेको छ, आज दिल्ली कुदिरहनु परेको छ। तर यहाँ फेरि कहाँबाट आउँदैछन् भन्नुहोस् त? सबै लुटिँदैछन्, सबै बसिरहँदाखेरि छेउबाट जान्छ, छेउबाट मैले बनाएको चिजहरू नहेरिकन जान्छ, नसोधिकन जान्छ। ऊ कहाँ थियो र कस्तो प्रकारको थियो अनि कहाँबाट कसरी बन्यो त्यो पनि उसले याद गर्दैन। तर म भन्छु ईश्वर चाहिँ उसले इन्तजार गरिरहेको हुन्छ, याद गरिरहेको हुन्छ। आज हेर्नुहोस्, हाम्रो भारतीज्यूले समय लियो, तर धेरै कुरो अध्ययन प्रकारले, भित्र रूपमा, मिठो प्रकारले, गहिराइमा आज अझै यो समय उहाँलाई धेरै दिन पर्ने हो। हिजोको दिनमा हाम्रो धेरै अगाडि टाइममा सक्यो, त्यो दिन हिजोको दिनमा हामीले यो कुरा सुन्न पर्ने थियो। अब यस्तो चिजहरूलाई चाहिँ हामी काटिन्छौँ नि, फ्याँकिन्छौँ, लुटिन्छौँ। यो चिज चाहिँ मिस्टर भारतीले आज भनेको कुरा चाहिँ सरकारले सुन्नु पर्यो नि त, बङ्गाल सरकारले सुन्नु पर्यो, भारत सरकारले सुन्नु पर्यो, भारत देशमा बसेको आज जति पनि आज औदामा बसेका व्यक्तिले सुन्नु पर्यो नि, यो सात सिमाना चाहिँ कसको थियो, कहाँ थियो अनि के भयो, सुन्नु पर्यो नि त। यसै कारणले गर्दा त यो प्रोग्राम राखेको हुन्छ नि। आज म बोल्दैछु, यहाँ धेरै आइबीको दाजुभाइहरू छ, धेरै सेन्ट्रल आइबी, स्टेट आइबीको छ। मलाई षड्यन्त्र पनि हुन्छ भोलिको दिनमा, I am ready. धेरै षड्यन्त्र हुन्छ, धेरै षड्यन्त्र, तर म नराम्रो काम गर्दिनँ, नराम्रो काम गर्दिनँ। मेरो जातिको निम्ति काम गर्दाखेरि म मर्न पर्छ भने I am ready, मेरो गला काटिदियो। तर स्वार्थको लागि राजनीति गर्ने यो विमल गुरुङ होइन, ट्याक्कै होइन। र सरकारलाई पनि, बङ्गाल सरकारलाई पनि म भन्छु, हिजोको तिम्रो र मेरो आदान प्रदानमा, हिजोको तिम्रो र मेरो धेरै कुरो आदान प्रदानको कुराहरू भएका थिए, तर आजसम्म त्यो कुरा भएका छैनन्। यो नहुँदाखेरि कुतकुती लाग्छ, कुतकुती। यो नहुँदाखेरि धेरै फड्को पर्छ। मलाई ल्यायो, मतलबमा ल्यायो होला, स्वार्थमा ल्यायो, तर कमसेकम हामी हाई लेभल एउटा लिडरसिप बसेर भएको कुरा त पुरा गर। यो जम्मै कुराहरू नहुँदाखेरि कुतकुती लाग्दो रहेछ हौ दाजुभाइ दिदीबहिनी हो। र मैले सबै पार्टीलाई बोलाएको थिएँ, डराइ यहाँ आउनु, अघि भन्दै थियो हाम्रो आकाश भाइले, विमल गुरुङ भन्नु बित्तिकै डराउँदो रहेछ। कस्तो अचम्म लाग्दो मान्छे हो यो मान्छे, कस्तो अचम्म लाग्दो मान्छे यो विमल गुरुङ भन्ने भयो। केही पनि गर्ने, कसैलाई टोकेको छुइनँ मैले, बुझ्यो नि। कसै बेलुका गएर म के अरे छौडा भएर बोक्सी भएर होइन भएर गएको छुइनँ।
सत्य कुरा राख्दाखेरि चाहिँ मलाई आज छौडा भन्छौ भने पनि म जातिको लागि एकैछिनमा पनि छौडा भन्न सक्छु। यो कुरोहरूलाई चाहिँ सबै पार्टीलाई चाहिँ आउनुहोस् न, कि चाहिँ तपाईँहरूले गर्नुहोस् एउटा मञ्च रेडी। विमल गुरुङ कार्यकर्ताको रूपमा बस्छ। किन यहाँ दार्जिलिङ पहाडमा भन्छन् नि त, इङ्ग्लिस बोल्न पर्छ दिल्लीमा गएर, बङ्गला बोल्नुपर्छ कलकत्तामा गएर, हिन्दी बोल्नुपर्छ। मैले पाएको उपहार नै त यही हो। मैले पाएको उपहार नै मेरो गर्भबाट मेरो आमाले दिएको उपहार नै मेरो गोर्खा भाषा, नेपाली भाषा हो नि। बुझ्यो? भयङ्कर भएर इङ्ग्लिस बोलेर आज लथालिङ्गै पारेको हेर त। भयङ्कर भयङ्कर भएर डाङडुङ पारेर लथालिङ्गै। अघि यो दुर्दशाहरू सबै कुरो भोग्दा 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 अब चाहिँ पक्का त्यो यस्तो भएछ कि होइन, मेरोबाट पनि गल्ती नहोस्, अरूबाट पनि गल्ती नहोस्, जातिको निम्ति, माटोको निम्ति, यो भारत देशमा रहेको सम्पूर्ण 1.5 करोड गोर्खा जातिको निम्ति एउटा पहिचान भएर बस्न सकोस् यो कमिटी भनेर हामीले यो चाहेका हौँ। त्यसले गर्दा उहाँहरूलाई फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, हामी दिल्लीमा फेरि नोभेम्बरको एउटा सेमिनार आयोजना गर्दैछौँ, त्यहाँ हाम्रो धरना पनि छ। तपाईँहरूलाई त भन्दा पनि गरिदिनुहुन्न होला, तर म चाहिँ जातिको निम्ति ऋण पान गरेर आफ्नो करङ बेचेर पनि म गर्छु जातिको निम्ति, अरूको लागि होइन, अरूको लागि होइन। यही सबै कुरोहरूलाई चाहिँ आज मैले राख्न चाहेका हुँ। अस्ति पनि दिल्लीमा जाँदाखेरि तिजको प्रोग्राममा बोलायो, अनि तिजको प्रोग्राममा पनि दुईटै प्रोग्राममा बोलायो, दुईटै प्रोग्राममा पुगेको। अनि भाइ प्रेम छेत्रीज्यूले त मलाई मुख्य अतिथिको रूपमा गरेको थियो, एकदमै मिठो प्रकारले उहाँले प्रस्तुत गर्नुभयो। तर त्यस पश्चात चाहिँ मैले धेरै सङ्घ संस्थाहरूसँग भेट्नुपर्ने, पुरानो बालकृष्ण आचार्यहरूलाई, रामदेव बाबाहरूलाई, अरू जो म बस्दाखेरि उहाँहरूसँग भेटघाट भएको थियो उहाँहरूलाई भेट्नुपर्ने। तर यहाँ चाहिँ कुरा दुई चारवटा पार्टीहरूले चाहिँ अर्कै कुरा गरे, तर पनि मलाई केही भन्नु छैन। उहाँहरूले भनेको मेरो लागि आशीर्वाद जस्तो लाग्यो। अब अहिले नभनौँला अघि, अनि समयमै यो चिज थाहा पाउनुहुन्छ तपाईँहरूले, समयमै। अब चाहिँ मैले भन्दाखेरि चाहिँ साह्रै मलाई चोर चकारी डाइनाहरू सबै लाग्यो क्या त। अब चाहिँ चुप्पै होला क्लब सबैमा भाइ आउँछु है म आसामको प्रत्येक प्रान्तमा म आउँछु है, सबैलाई समेट्नुलाई अघि आउँछु, कमिटी बनाउनको लागि सबै कुरो सबै स्टेटमा 29वटा स्टेटमा गएर 30औँ राज्य बनाउनुको लागि 29वटा स्टेटमा घुमेर 30औँ राज्य बनाउनुको लागि आज काम गर्नेछु। यहाँका बुढाबुढीहरू सिनियर सिटिजनहरूलाई पनि दुई चारजना लिएर, यहाँको धेरै मानिसहरू छन् उहाँहरूलाई पनि लिएर अब टोल टोलमा हामी मेम्बरहरूलाई लिएर एउटा छुट्टै नोभेम्बरको महिनामा एउटा नेसनल कमिटीको फुल एन्ड फाइनल एउटा फर्मेसन भएर जाओस्। गोर्खा जनमुक्ति मोर्चाको निजी गोर्खाल्यान्ड मुद्दा नहोस्, सबैले गोर्खाल्यान्डको मुद्दा गोर्खा जनमुक्ति मोर्चाको निजी बनाएर हिँड्दैछ भन्छन्, होइन, हामी निजी बनाउँदैनौँ। यसै कारणले गर्दा welcome छ, आउनुहोस्, प्लेटफर्म रेडी छ। भोलिदेखि हामी आज फेरि हामी बात गरौँ।
अनि दिल्लीको आज नोभेम्बरमा हुने हाम्रो डेट तय भएको छैन, हामी डेट तय गरेर हामी बताइदिन्छौँ, सोसियल मिडियामा, फेसबुकमा, सब जग्गा हामी बताइदिन्छौँ। यसरी तपाईँहरूले आज यो प्रोग्रामहरूमा भाग लिइदिनु भयो। धेरै दाजुभाइ दिदीबहिनीहरू, हाम्रो महासङ्घहरू यहाँ छन्, महासङ्घका के अरे 11 जात गोष्ठीका विषयहरू, 11 जात गोष्ठीका नेतृत्ववर्गहरू यहाँ छन्। हिजो अस्ति अजित डोभालज्यू बङ्गालमा आउँदाखेरि, दार्जिलिङमा आउँदाखेरि, खरसाङमा आउँदाखेरि हाम्रो पार्टीले भेट्नु नसक्ला, तर कमसेकम 11 जात गोष्ठीले, एनजिओहरूले उहाँलाई रिक्वेस्ट गरेर भेट्नुपर्ने जरुरत थियो। आयो गयो, आयो गयो, बुझ्यो नि? अनि के हेरेर गयो? लु भन्नुहोस् त, के हेरेर गयो? यिनीहरू चाहिँ उयो पारीको हो, बिहान 6 बजी आउँछ, बेलुका 6 बजी बाहिर भित्र पस्छ, बुझ्यो? बेलुका 6 बजी भित्र पस्छ, उता बिहान 6 बजी त्यता रोजगारको विषयमा, बुझ्यो नि? ए त्यसले गर्दा मलाई धेरै इन्टेलेक्चुअल व्यक्तिहरूसँग सेमिनारहरू डिस्कस, कमसेकम मलाई पनि बोलाऊ, म बोल्छु तपाईँहरूसँग। तपाईँहरूले गरेको भुल चाहिँ म त्यहाँ बताउँछु। त्यो औदामा बस्दाखेरि जसले 11 जात गोष्ठीको विषयहरूमा सठिक काम गरिदिएका छैनन्, अब आज भन्नु उचित होइन, तर त्यति बेला भनौँ न, किनभने नेसनल सेक्युरिटी भनेपछि होल नेसनलको एउटा आफ्नो एउटा भिजन राखेर काम गरेको हुन्छ। तर नेसनल भिजन राखेर काम गर्ने व्यक्तिहरू आज आउँदाखेरि हामीलाई नेसनल होइन, यिनीहरू यो राष्ट्रको होइन भन्दाखेरि पनि त्यसको अलिकति जवाब पनि दिन नसक्ने व्यक्तिहरू बसौँ फेरि। त्यसले गर्दाखेरि यहाँ मकै भुटेको जस्तै राजनीतिक पैदा भएका छन्, मकै भुटेको जस्तो फुल उठ्छन् बाहिर झर्छन्, फुल उठ्छन् बाहिर झर्छन्, यस्तो राजनीतिक भएको छ, बुझ्यो नि? फेरि पनि जन्मिन आँटेको छ फेरि, तर 2024 को लागि मात्र हो। अब जन्मिन्छन् 2024 को लागि जन्मिन्छन् लोकसभा इलेक्सन, बुझ्यो नि? यो स्वार्थहरू चाहिँ कतै पनि नराखिकन जातिको स्वार्थको लागि काम गरौँ भन्ने अपिलमा हजुर आइदिनु भएन। हिजो अजय भाइ आयो, यहाँ बसेर एकछिन बस्यो, बातचित गर्यो, राम्रो, एकदम राम्रो, खुसी छौँ। उहाँहरूलाई पनि एकदमै हामी उहाँहरूले एउटा पहाडको क्षेत्रको राम्रै सोचेर काम गर्नुहुँदैछ। मैले कुनै टिप्पणी पनि गरेका छुइनँ अनि गर्ने जग्गा पनि राखेका छैनन्, राम्रो गर्नुहुँदैछ। अस्ति मलाई सोधेका थिए म्युनिसिपालिटीको बारेमा, मैले भने म्युनिसिपालिटीले जो काम गर्दैछ अहिलेको घडीमा त्यो अति उत्तम गर्दैछ। यसलाई मैले नराम्रो दृष्टिकोणमा हेऱ्यो भने नराम्रै हुन्छ, मैले नराम्रो उचित स्तरमा हेर्नु उचित होइन। अहिले मैले राम्रो स्तरमा हेर्नुपर्छ मलाई। यसले गर्दा हामी एकअर्कामा सबै कुरो तुच्छ बोलेर नराम्रो बोलेर मात्रै आज भलाइ हुन्छ भन्ने कुरो होइन। यो सबै कुरोलाई हेरेर काम गर्न पर्छ। र आज यो अन्तिममा म एउटा कुरा चाहिँ के गर्न चाहन्छु भने टी गार्डनको विषयमा। टी गार्डन आज बन्सल कम्पनीको 10वटा टी गार्डनहरू बन्द छ। बन्सल कम्पनीको 10वटा टी गार्डन बन्द कहाँबाट हुँदैछ? अघि मैले भने बोक्सी पनि तिमी हो, झाँक्री पनि तिमी हो। यसरी राजनीतिक हुँदाखेरि चाहिँ हाम्रो श्रमिकहरूले आज भोग्न परिरहेका छन्।
सभासदको इलेक्सन हुँदाखेरि धरना प्रदर्शन, जुलुस, नारा बन्द भयो नि। पत्ती टिप्ने बेलामा, पौधा उठाउने बेलामा बन्द हुँदाखेरि मालिक मान्छ भन्नुहोस् त। धेरै कुराहरू आज कमानको स्थिति बन्द हुनुमा आज धेरै हामीले त 2012देखिको यता, 9देखिको यता मालिकलाई आउनुहोस् भन्नु, यहाँ आऊ, यहाँ आऊ, मालिककोमा जान्थ्यौँ न हामी, झोला बोकेर जान्थ्यौँ न हामी मालिककोमा जान्दैनौ। तिमी आऊ, तिमी आऊ न, 365 दिनमा मेरो आमा बाबाहरूले 365 दिनमा एक दिन त खुसी हुने समय त तिमीले देऊ। दिन रात जुगा बिच्छीले खाएर, हँसिया बोकेर, टोकरी बोकेर, कमानको डेक डेकमा गएर सिटलिङ गरेर आज पत्ती टिपेर आज 365 दिनमा आज उहाँहरूले आफ्नो परिश्रम गरेको एक दिन त खुसी हुनु देऊ, एक दिन। यो एक दिन खुसी केले हुन्छ, के विषयले हुन्छ? बोनसले हुन्छ, बोनसले, बोनसले। आऊ बसौँ, 20% देऊ भन्थेँ मैले। 20% तिमीले चलाउनु सक्छौ भने 20% देऊ, चलाउनु सक्दैन भने छोडेर जाऊ, हामी चलाउँछौँ भन्थ्यौँ। क्याटेगोरी हुन्थेन, क्याटेगोरी ABCD category हुन्थेन, ABCD category हुन्थेन, सबैलाई इक्वलमा 20%। अब अहिले सबै कुरो हरायो, सबै कुरो। लिडर मोटाए टिस्टा जस्तै, तर जनता मरे, जनता मरे। यो अवस्थामा अब मान्छेले फाइदा पाउँछ। त्यसले गर्दाखेरि म अपिल गर्न चाहन्छु यो आजको यो मञ्चबाट जति पनि टी गार्डन बन्द छ, यो टी गार्डन झट्टभन्दा झट्ट खोलेको हुनुपर्छ, झट्टभन्दा झट्ट खोलेको हुनुपर्छ। उहाँले पाउनुपर्ने अधिकार, उहाँलाई दिनुपर्ने अधिकार उहाँले यत्रो दिनसम्म उहाँले भोगिरहेका छन्। घरि त यता जाऊ भन्छ जिन्दाबाद, घरि उता जाऊ भन्छ जिन्दाबाद, घरि त धर्ना बस भन्छ जिन्दाबाद। हामी त धर्नै नराखिकन, जिन्दाबाद मुर्दाबाद नगरिकन, आज गेट मिटिङ नगरिकन 20% दिनुपर्छ भन्थ्यो, 20% हुन्छ। लु अब तिमीहरूले यो पालि चाहिँ 20% दिनुपर्छ भन है बाबु, एकै टाइममा 20% पाउनुपर्छ, एकैपल्ट। मान्छेको बोली बन्दुकको गोली जस्तो होस्, बुझे नि? यो पालि 20% बोनस चाहिँ 87वटा गार्डनहरूमा, यो हिल्समा 87वटा गार्डनहरूले चाहिँ 20% बोनस दिनुपर्छ। तल त तराई एरिया, डुवर्स एरियामा त उहाँहरूको एउटा मिटिङ हुन्छ, 20% पास हुन्छ। त्यो पनि बानी कसले बसाएको थियो? मैले नै बसाएको थिएँ। आज त्यही बानी चलेर जाँदैछ। त्यहाँ लिडरहरू स्ट्रङ छ, लिडरहरू स्ट्रङ छ, तर यहाँ चाहिँ धेरैभन्दा धेरै लज्जित भइरहेका छन्, धेरैभन्दा धेरै कष्ट भइरहेका छन् कमानको श्रमिकहरू। धेरै कमानको श्रमिकहरू रोइरहेका छन्। सबै कुरो कटौती भएका छन्, दाउरा कटौती भएका छन्, छाता कटौती, घुम कटौती भएका छन्, आज गम्बुट कटौती भएका छन्। आज हँसियाको पैसा पाउनु छोडे, दाउराको पैसा पाउनु छोडे, हरेक कुरोको पैसा पाउनु छोडे। अब यहाँ यसै कारणले गर्दा कमानमा दाजुभाइ दिदीबहिनीहरू काम गर्न छोडे, किनभने 100 डेजको 204 रुपियाँ पाउँदैछ, कमानमा 202 रुपियाँ पाउँदैछ। के हो अन्त कहाँ जान्छ? घुमी घुमी यसरी घुमी घुमी 4 रुपियाँ पाउँदैछ, काम गर्नु पनि पर्दैन। त्यसले गर्दा कमान लकआउट हुँदैछ, लकआउट। 100 डेजले 204 रुपियाँ पाउँदैछ, अनि कमानमा 8 घन्टा बज्दा 202 रुपियाँ पाउँदैछ। 100 डेजमा जान्छ कि त्यहाँ 8 घन्टा काम गर्नु जान्छ? यसले गर्दाखेरि कमानमा धेरैभन्दा धेरै कमान नोक्सान पनि हुँदैछन्, कमान खत्तम पनि हुँदैछन्, कमान बन्द पनि हुँदैछन्। यो आज एउटा सानो एक्स्ट्रा प्याकेज मैले यहाँबाट दिएका हुँ कमानको मालिकहरूलाई। अब आउने छिटो, अब यो दसैँ आउँदैछन्, 5 तारिक दसैँ हो। अब यो दसैँको अगाडि कमसेकम 8-10 दिन अगाडि नै हाम्रो मान्छेले खुसी भएको देख्न पाऊँ, रमाएको देख्न पाऊँ, 20% बोनस पाएर आज छोराछोरीलाई लुगाफाटा किनेको देख्न पाऊँ, मिठो प्रकारले खसीको मासु, सुँगुरको मासु इत्यादिहरू किनेर इष्टमित्रलाई तार्ने एउटा खुसी बस्ती र कमान एरियामा पाउन सकौँ। खालि लिडर मात्र मिठो, लिडर मात्रै मोटाएर, लिडर मात्रै आज हाँसखेल गरेर मनोरञ्जन गरेर यो राम्रो होइन। अब यो भन्दाखेरि पनि मलाई भोलिको दिनमा धेरै कुराहरू हुन्छ, धेरै कुरा बुझे। अस्ति धेरै कुरा गर्दै थिएँ कि अब यो सेमिनार चाहिँ कतिवटा गरिसक्यौँ, सेमिनार गर्दाखेरि पनि केही भएन। अब लाजमर्दो कुरा होइन, जुन मान्छेले भन्यो लाज पर्दैन, जसले चाहिँ जितेको एक्ट बनायो, जितेलाई एग्रिमेन्ट गर्यो, जितेको नियम कानुनहरूको विषयमा आज आदान प्रदान गर्यो, त्यो मान्छेले आज यो भन्नु लाज हुँदैन, शरम हुँदैन? जिते त राम्रो हो त, मिठो हो त भन्ने। अन्त अस्ति 5-6 वटा हामीले सेमिनार गऱ्यौँ, केही भएन। अब भएन भने हुनुपर्छ भन्ने काम गरेको आज हामी गर्न चाहेको हो नि, बुझ्यो? हुँदैन भन्ने कुरालाई हुन्छ भन्ने कुरोहरूमा परिणत होस् भन्नको लागि आज गरेको। अब यसमा नआएर चाहिँ आज अरू अरू कुरोहरूमा चाहिँ टिप्पणी गरेर राम्रो होइन। अब यो आज मैले यो कुरा बोलेको छु, भोलि कम्ता टिप्पणी हुन्छ, केही छैन। जति गर्छौ गर टिप्पणी, अब हामी आस्ते से काम गरेका हुन्छौँ। यही कुराहरूलाई आज राख्ने र जति पनि विशेष गरी यहाँ हाम्रा दिल्लीहरूबाट, हाम्रो आसामहरू, मणिपुरहरूबाट, आज क्यालकाटाबाट, हाम्रो देहरादुन भाक्सुहरूबाट, अरू अरू संस्थाहरू जो पनि आउनुभएका छन्, सबैलाई एकदमै मेरो माया सम्झना छ। एकदमै तपाईँले यो महललाई आज तपाईँहरूले एउटा राम्रो बनाउनु भयो। डुवर्सको प्रत्येक भेगहरूबाट मेरो भाइहरू जनप्रतिनिधिहरू आउनुभयो, समाजसेवकहरू आउनुभयो, तपाईँलाई एकदमै मेरोबाट धेरै धेरै धन्यवाद छ। सँगसँगै हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङका जनप्रतिनिधिहरू यहाँ आउनुभएका छन्, पार्टीका प्रतिनिधिहरू, सामाजिक विषयहरू सबैहरू तपाईँहरू आएर हिजो र आजको प्रोग्रामहरूमा आज तपाईँले एकदमै राम्रोसँगले एउटा यो महल बनाइदिनु, यसको लागि धेरै धेरै तपाईँलाई धन्यवाद छ। सँगसँगै प्रेस मिडिया हिजोदेखिको आजसम्म टिल now अहिलेसम्म तपाईँहरूले एकदमै सठिक प्रकारले काम गर्नुहुन्छ। एउटा दुःखको कुरा चाहिँ के हो भने हिजो लाइभ प्रोग्राम हुँदै थियो हाम्रो, मिठो प्रकारले यहाँनिर आज हामीले यहाँ लाइभ प्रोग्रामको लागि आज यहाँनिर वाइफाईहरू पुरा जोडेका थियौँ, तर रातभरिमा डल्लै फ्याँकिदिएछ, डल्लै छोडाइदिएछ, आज वाइफाईले लाइभ प्रोग्राम गर्न सकेनन्। अन्त यस्तो मान्छेले गोर्खाल्यान्डको कुरा गर्छ, मजा आउँछ। सबै लाइभ प्रोग्राम हुँदै थियो हिजो। हिजो लाइभ प्रोग्राम हुँदाखेरि मान्छेले एउटा राम्रो एउटा यो विषय सोच्दै थियो, तर आज रातभरि डल्लै काटेर फ्याँकिएछ। अब हेर्नुहोस् त, यस्तो उपदमा छैन, भर्खर मात्रै होइन, भर्खर मात्रै भयो। हेर यस्तो, यसको लागि पनि धन्यवाद छ। जसले काट्यो, जसले छिनाइदियो, जसले वाइफाईलाई तोडेर फ्याँक्यो, उहाँलाई पनि धन्यवाद छ। यहाँ भाइहरूलाई धेरै तकलिफ भयो आज हाम्रो प्रेस मिडियालाई अघि उहाँले र पनि यताउता गरेर आज यो प्रोग्रामलाई सक्सेस गर्नु भाइहरूलाई मेरोबाट धेरै, मेरो आन्तरिक हृदयबाट पार्टीको तर्फबाट धेरै धेरै एकदमै धन्यवाद छ। सँगसँगै हाम्रो साउन्डम्यान जसले यो साउन्डलाई एकदमै मिठो प्रकारले प्रस्तुति गर्नुभयो, हरेक कुराहरू तपाईँले मिस्टेक गर्नु भएन, सठिक प्रकारले काम गरिदियो, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अनि सँगसँगै मेरो दिदीबहिनीहरू जति पनि यहाँ आउनुहोस्, तपाईँहरू यता यता आउनुहोस्, सबै आउनुहोस् त, हाम्रो केटाकेटीहरू लु सिधा यता आऊ, छिटो यता आऊ, सबै नानीहरू सबै आऊ त बाबु हो, सबै आऊ, सबै छोरीहरू यता आऊ, नानी सबै आऊ यता। मेरो नानीहरू जति पनि छन् यहाँ, अनि यहाँ माथितिर पनि छ, जति पनि मेरो छोराछोरीहरू छन्, जसले चाहिँ आज 4-5 दिन अगाडिदेखि नै उहाँले यस्तो प्रकारले यस्तो प्रकारले उहाँले आफ्नो एउटा परिश्रम गरे, मेहनत गरे, आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो तरिकाले। तर भन्ला यो चौबन्दी चोलो पनि विमल गुरुङले किनिदिएको भन्ला है, होइन, मेरो बहिनी आफैले किनेको, मेरो छोरी आफैले किनेको, उसलाई आज यो दाउरा चौबन्दी चोलोले मिठो सुहाएका छन्, मिठो प्रकारले सुहाएका छन्। आज यो सबै कुरोहरूलाई आज यो दिदीबहिनीहरू दाजुभाइहरूले जसले आज आइज न हौ भाइ, आइज न, यो भाइहरू जति पनि टाउन कमिटीहरू, जो टाउन कमिटी छ, महकुमा कमिटीका छोरीहरू छन्, मेरो दिदीबहिनीहरू छन्, जति पनि छन् आज उहाँहरू जति पनि छन्, आज उहाँले यति डरलाग्दो आज डिसिप्लिनमा काम गरिदिनु भयो। 2007देखिको 2017सम्म यो महल मैले देखेका थिइनँ। यो महल उहाँले यति मिठो प्रस्तुति गरिदिनु भयो, यो महललाई यति प्रकारले उहाँले एउटा सक्सेसफुल पारिदिनु भयो। यहाँ अब आइज तिमीहरू प्रभाहरू आइज, नानी छोरीहरू आइज, यता आइज, आइज एकछिनमा यहाँ आइज। यो जम्मै कुरोहरू आज मेरो छोरी चेलीले काम गरिदिनु भयो। हाम्रो एकदमै आएको जति पनि संस्थाहरू छन्, जति पनि हाम्रो पार्टीका कार्यकर्ताहरूलाई खुसी बनाइदिनु भयो। यो वेशभूषालाई लगाएर उहाँले जुन प्रकारको एउटा मेहनत परिश्रम गरिदिनु भयो, उहाँलाई एकदम टाउन कमिटी, नारी मोर्चा, सब डिभिजन कमिटी, नारी मोर्चा, sub division committee, parents body, sub division committee, आज हाम्रो टाउन कमिटीहरू जति पनि छन्, आज हाम्रा युवा मोर्चाहरू जति पनि मेरो भाइहरू छन्, सबैहरू आज नारी शक्तिले आज विद्यार्थी नानीहरू छन् जसले आज यो महललाई आज सेन्ट्रल कमिटीका जनप्रतिनिधिहरू छन्, उहाँहरू सबै मिलेर आज सानो चिजदेखिको लिएर छिटो बाबु अगाडि आऊ त, अहिले फेरि यो चिज भएन भने कम्ता कराउँदैन मलाई। मेरो नानीहरू छोरी चेलीहरू यही त हो एउटा माया ममता भनेको यही हो, यही हो। दाजुकोमा हिजो हुँदाखेरि थुप्रो थियो, दाजुकोमा हुँदाखेरि लामे लस्कर आउँथ्यो, तर नहुँदाखेरि यी मेरो बहिनीहरू छोरीहरू छ। ती लामे लस्कर हुने आज मलाई छोडेर गयो, पैसाको पछाडि कुदे, तर आज मायाले, जातिको मायाले, जातिको प्रेरणाले आज बस्ने छोरी चेलीहरू चाहिँ आजसम्म इन्तजार गरिरहेका छन्। माया छ, सम्झना। तिमीहरूले साँच्चै नै यो दुई दिने कार्यक्रमलाई एकदमै सफलीभूत पारिदिनु भयो। यस्तै प्रकारले आउने नोभेम्बरको प्रोग्राममा पनि तपाईँले दिल्लीको कार्यक्रमलाई पनि तपाईँले कार्यभार दिल्ली शाखासँग मिलेर राम्रोसँगले प्रस्तुति गरिदिनु हुन्छ भन्ने आजै नै तपाईँहरूलाई म एकदम आग्रह गर्न चाहन्छु। एकदमै धन्यवाद छ र एकदमै शुभकामना छ र मेरो छोरीचेलीहरूलाई सबैलाई एकदम बधाई छ र एकदमै चौबन्दी चोलोले मिठो प्रकारले एउटा प्रस्तुति भएको छ, सबैलाई माया सम्झना छ। अनि सँगसँगै हाम्रो विशेष गरी हाम्रो सावित्री बहिनी महकुमा कमिटीको प्रेसिडेन्ट यता आऊ ल, सबैले एकदमै यिनीहरूको एकदमै यहाँ मिस रुममा आशा गुरुङ र आऊ यता छिटो, अहिले फेरि आएन भने रिसाउँछ पो त फेरि, आऊ आऊ सबै हो नि। र एकदमै यो एउटा मिठो एउटा आजको दिन हो, अघि परिचयको एकदम मिठो दिन हो। सबैलाई एकदमै मिस यता आउनुहोस्, आउनुहोस्, एकदमै धन्यवाद छ, तपाईँहरूले एकदमै योगदान दिनुभयो, मिलेर खुसी भएर तपाईँहरूले सबले एकदम जोरदारले ताली मारेर उहाँलाई एकदमै धन्यवाद दिनुहोस्, जोरदारले एकदमै धेरै धेरै माया सम्झना छ उहाँहरूलाई एकदमै। ल हवस्, तपाईँहरू आफ्नो आफ्नो जग्गामा गएर बसिदिने अघि एकदमै हाम्रो दिदीबहिनीहरूलाई आफ्नो आफ्नो जग्गामा गएर बसिदिने। अनि सँगसँगै हाम्रो नृत्य टोली नानीहरू जसले नृत्य प्रस्तुत गर्नुभएका छन्, यो नृत्य टोलीलाई आज म यहाँ निम्ताउन चाहन्छु। विशेष गरी उहाँलाई अलिकति यहाँ हिजो यो नृत्य टोलीलाई अलिकति हामीले उहाँहरूको क्लबलाई अलिकति केही डोनेसन दिएका छौँ र पुऱ्याइदिने। अनि सँगसँगै हाम्रो म्युजिकल ट्रुप्स हुनुहुन्छ हाम्रो भाइ टोलीहरू कहाँ हुनुहुन्छ, विशेष गरी आउनु होला यहाँ।
विशेष यहाँ भाइहरूलाई एकदमै यहाँ हिजो म्युजिकल उहाँले प्रोग्राम राम्रो गरिदिनु भयो, आज पनि गरौँ भने तर आज समयले भ्याएन, त्यसले गर्दा माइन्ड नगरे भाइहरूलाई अघि यो मेरोबाट अलिकति भेट तपाईँहरूलाई सानो भेट, तपाईँको क्लबहरू राम्रो भएर जाओस्। अहिले क्लबहरू त डल्लै हराइसकेको छ, सबै खतम भइसकेको छ, त्यहाँ ज्यादा काम भएर नोकरी भएर सबै कुरो खतम भइसकेको छ। त्यसले गर्दा अब यो सबै क्लबहरू बनिनुपर्छ। हिजो म ताइक्वान्डोमा गएँ, नेसनल इन्टरनेसनल एकदमै राम्रो भएको थियो, एकदमै राम्रो भएको थियो। हिजो एउटा ताइक्वान्डो प्रोग्राम एकदमै राम्रो भएको थियो र त्यो प्रोग्राममा अघि मेरो छोराछोरीहरू आसाम, मेघालय, त्रिपुरा, भाग्सु, सिक्किमहरू सबै जग्गाबाट आएर उहाँहरूले पार्टिसिपेट गर्नुभएको थियो। एउटा राम्रो माहौल भएको थियो क्या त। यस्तै एउटा दिन फर्किनुपर्छ। खालि यता छ्यासै हानेर यता छ्यासै हानेर दिनभरि घुमिरहने चाहिँ दार्जिलिङ पहाड नहोस् है। लथालिङ्गै यता र उता घुम्दै हिँड्दै गर्ने दार्जिलिङ नहोस्, मिठो प्रस्तुति होस्, मिठो दार्जिलिङ भएर जाओस्, मिठो खरसाङ भएर जाओस्, मिठो कालिम्पोङ भएर जाओस्, मिठो मिरिक भएर जाओस्, मिठो तराई डुवर्स भएर जाओस्। आज यो पहाडको त एकदमै गरिमा नै खतम भएर गएको छ, पोलिटिकल गरिमा नै खतम भएर गएको छ। यो सबै कुरो चाहिँ आज यहाँनिर यो स्थिति परिस्थिति चाहिँ अब आउने कुरोहरूमा चाहिँ हामीले राम्रो सोचौँ भन्ने शुभ सन्देश सबैलाई माया सम्झना छ हजुरलाई पनि। र एकदमै फेरि पनि सबै सबै माथि बस्ने, माथिल्लो पन्थीमा बस्ने भाइहरू छोराछोरीहरू, मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छु कर्म गरेर देखाउँछु होला भन्ने विश्वास राखेर आज बसेका छौँ। त्यसले गर्दा यो भाइ बहिनीहरू जति हुन्छन् सबै सबैलाई धेरै धेरै माया सम्झना राख्दै आजको यो एउटा कार्यक्रम, अब हामीले यो कार्यक्रमलाई फेरि दिल्लीमा गएर ठुलै एउटा कमिटी बनाउँछौँ भन्ने एउटा सन्देश र यहाँ हाम्रो आएका जति पनि हामीले रिप्रेजेन्टेटिभ बनाएर एउटा मेम्बर बनाएर एउटा राखेर अरू स्टेटमा पनि अरू लिडरहरूसँग पनि बातचित गरेर एउटा राम्रो कमिटी बनाएर अगाडि जान्छौँ भन्ने शुभ सन्देश राख्दै दशहराको शुभकामना छ, तपाईँलाई तिहारको शुभकामना छ। सधैँ त तपाईँ र मेरो भेटघाट हुन्थ्यो, तर 3.5 वर्ष भेटघाट नहुँदाखेरि तपाईँले पनि अहिले मलाई राम्रो चिन्न सकेको छैन, मैले पनि तपाईँलाई राम्रो चिन्न सकेको। राम्रो चिन्नको लागि अब हामीले फेरि राम्रोसँगको महल बनाउनु है भन्ने कुराहरू हजुरलाई राख्दै यो दुई वचन यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार छ। जय गोर्खा, जय गोर्खाल्यान्ड। यो शब्द चाहिँ हराउनु हुँदैन, यो मेरो शब्द। जय गोर्खा, जय गोर्खाल्यान्ड। यो तिम्रो शब्द हो, तिम्रो शब्द कसैले खोसिनु हुँदैन। जय गोर्खा, जय गोर्खाल्यान्ड। भारत माता की, भारत माता की, वन्दे वन्दे वन्दे। हवस् त, धन्यवाद।
वीरको छोरा वीर नै हुन्छ, लडेरै मर्दछ, टेक्दैन घुँडा जोड्दैन हात, शहीद बन्दछ। अध्यक्ष विमल गुरुङज्यूको भनाइ स्पष्ट थियो, स्वास्थ्य थियो अनि एउटा अभिभावकको हैसियतमा पनि तपाईँहरूलाई यहाँनिर उहाँले कुरा राख्नुभयो। हामीलाई आशा भरोसा र विश्वास छ। र म विशेष एउटा सूचना यहाँबाट गर्न चाहन्छु, न त हाम्रो प्रोग्राम समाप्ति भइसकेको छ, मान्छेबाट नै गल्ती हुन्छ, एउटा चिज छुट्न भएछ। हाम्रो चन्दन यन्त्र जहाँ जहाँ हुनुहुन्छ तपाईँ एकछिन बसिदिनुहोस्। र म श्रीमती रेबिका राई सोसियल।